हिँड्दै हुनुहुन्छ यहाँ सधैँभरि अलवेज भिड हुन्छ। तर क्युट देखिन्छ थाहा छ यो लगाउँदाखेरि। सस्तो बजार छिर्नु भएको कहिले हामी अहिले सस्तो बजारमा छौँ। हामी चाहिँ अहिले बानेश्वरको यो झुलुङ्गे पुलमा छौँ है। Hello and welcome back to my channel guys. यता हुनुहुन्छ कविता दिदी।
हेलो, धेरै दिनपछि है।
कति दिन पछाडि देख्नुभयो हजुरहरूले। घाम टल्किसकेको छ यहाँ। आउन सन्ध्या, तिमी पनि।
सन्ध्या मानि।
सन्ध्या छिन् यहाँ। हेलो। उनी र मैले बनाएको भ्लग चाहिँ हाल्नै बाँकी छैन गाइज, हाल्छौँ हामी बिस्तारो होइन। घाम टल्केर कस्तो टल्क्यो मजाले। अनि हामी चाहिँ अहिले हिँड्दै हिँड्दै बानेश्वरको यात्रामा छौँ। अन्त छन्
ओइ हिमानी, मेरो मुख चाहिँ नदेखा है, मेरो मुख पनि त्यसले चाहिँ लागेको जस्तो थियो त।
देखिया छैन गाइज।
टाउकोमा के टाउकोमा?
दिदी देखिया त उनलाई, देखिया त उनलाई तेल ला जस्तो छैन साँच्ची।
होइन, राम्रै स्टाइल, किनभने यसरी खिच्ने स्टाइल पनि गर्छ नि त, म गरेको।
क्युटी क्युटी एकदम राम्रो देखिया छन् सबैजना। अनि हामी चाहिँ अहिले सपिङ गर्नका लागि गइरहेछौँ। अँ त नि हामी त त्यसै गरी हिँडिरहेछौँ है, बोलाउँदै बोलाउँदै हिँडिरहेको।
तपाईँलाई एउटा कुरा थाहा भयो कि भएन? हिमानीले एकचोटि टी ब्यागको कहानी थाहा भयो?
दिदीको त रियाक्सनै केही थिएन त्यो टी ब्यागको कहानी सुनाउँदाखेरि त।
मलाई जस्तै लाग्यो।
साँच्ची यार यो त्यो टी ब्यागको कहानी खतरनाकै थियो। हामी चाहिँ कलेज अगाडिको बाटोबाट आइरहेछौँ गाइज।
हातमा थिएन,
त्यही हो, हामी कस्तो कुल भएर हिँडिरहेछौँ भन्नु त।
फुल भएर त हिँडिरहेको छ, किनभने गलबन्दी लिएको छैन नि त, कान कुल कुल भएर।
त्यही कारणले कुल कुल भएर हिँडिरहेछौँ। हावा नि सरर चलिरहेछ होइन। हामी बिजी।
A few moments later.
हामी चाहिँ अहिले बानेश्वरको यो झुलुङ्गे पुलमा छौँ है। हामी चाहिँ अहिले बानेश्वरको यो झुलुङ्गे पुलमा छौँ
A few moments later.
Guys होइन। अहिले चाहिँ हामी यतापट्टि बानेश्वरको पुलमा छौँ होइन। अहिले हिँडिरहेको छौँ। कस्तो चिसो भएको क्या अहिले।
उसको रियाक्सन हेरेर के भन्यो?
4:21 जति भयो। अनि तर अहिले चिसो छ। यतापट्टि कस्तो धेरै जाम पनि भइरहेको रहेछ। अहिले अफिस टाइम लाग्यो नि त। अनि गाडी हिँड्दै हुनुहुन्छ यहाँ सधैँभरि अलवेज भिड हुन्छ। अनि यतापट्टि चाहिँ यस्तो छ, अगाडि चाहिँ कस्तो राम्रो सिन आएको रहेछ यताबाट चाहिँ। अनि यतापट्टि भिड पनि छ गाइजहरू सधैँभरि हो कि यस्तो चाहिँ। यहाँ हामी चाहिँ यतापट्टिको पसलमा चलिरहेछौँ आज। कस्तो स्टोर छ, कस्तो राम्रो रहेछ है, देखाउँछु गाइज। हामी चाहिँ अहिले अनि अहिले चाहिँ हामी अरू के खसे जस्तो प्याक्ल्याक्कै खस्यो कि खस्न चाहिँ के खस्यो थाहा नै छैन होइन। अनि यता
सस्तो कपडा ल्याएर राखेको हुन्छ होइन, ठुलो ठुलो रहेछ, भृकुटी मण्डप रहेछ त।
साँच्ची यार बानेश्वरमा पनि यस्ता यस्ता पसल रहेछन्। के गर्ने होला र, अब अलि राम्रै जाउँ।
कहाँ गएर राम्रो कपडा किन्ने कि?
यता त यस्तै छ, जताततै पनि दुःख लाग्ने मात्र छ त भाइ। योपल्ट त हामीलाई के भएको, यो यस्तो त नहुनु पर्ने हो होइन। अब हिँडिरहेछौँ। कस्तो फिल भइरहेछ यता हेरेर, कस्तो डिसपोइन्ट भइरहेछ, कस्तो नराम्रो फिल हुनेवाला बनाइदिए खाने यिनीहरूले त। हरिहरि त माया लागेर आयो सांसद भवनको। ए यतापट्टि यस्तै हेर्ने ठाउँ त्यस्तै हेर। अहिले त कस्तो बिजी छन् कि यतापट्टिको यो एरियै छ बिजी है गाइज। अनि यतापट्टि चाहिँ हिँडिरहनु भएको छ होइन। होइन हेर्दा हेर्दै पनि मान्छेले यसरी लिएर आउँछन् त नि, के हो यो यस्तो यस्तो त कहिले यार। यहाँको बाटोको हालत पनि यस्तो छ, खतरनाक तरिकाको छ। अनि त्यही माथि अहिले हामी हिँडिरहेछौँ यतापट्टि सपिङ गर्नको लागि होइन। अनि त्यही हो गाइज, हिँडिरहेछौँ।
अफिस छुट्टी भएपछि यतिको भिड हुँदो रहेछ गाइस, हेर्नु। हामी माथि आकाशे पुलबाट चलिरहेछ।
A few moments later.
सस्तो बजार छिर्नु भएको कहिले हामी अहिले सस्तो बजारमा छौँ। यति भिड छ तलतिर त, यहाँ धन्न सेकेन्ड फ्लोरमा चाहिँ रहेनछ होइन। अनि यहाँ चाहिँ सस्तो बजार हो यो चाहिँ।
बानेश्वरको सस्तो बजार। साथीहरू चाहिँ यहाँ पछाडिबाट आउँदै हुनुहुन्छ, खोइ अलिअलि गरेर आउँदै हुनुहुन्छ, म अगाडि अगाडि छु, हेर्दै हेर्दै आउँदै हुनुहुन्छ उहाँहरू पनि। अनि त्यो हो गाइस, म त उकालो चढेरै थक्दै रहेछ यार। यो यसलाई के भन्छ, लाछरजोरी चुल्ठोमा भन्नेवाला हुन्छ त, यो चाहिँ चुल्ठोमा लगाउने, यो पनि यस्तो रहेछ यार। हामी हेर्दैछौँ गाइस, हामी चाहिँ आइसकेका छौँ।
सानैदेखि हो।
खै
म सानो मनै नपरेर के मलाई भित्रबाट खानै मन नलाग्यो।
मासुको कुरा भइरहेछ, अनि फेरि सन्ध्या भेजिटेरियन हो नि त, अनि त्यही कारणले उनको कुरा गरिरहेछौँ हामीले चाहिँ।
ढिलो कतिले खान्छन्?
सानैदेखि हो तिमी भेज भनेर। अनि कस्तो फिल भयो आज?
के को? ए पसल पसल दौड्दा दौड्दै थाकेर एटलिस्ट सामान भेटेको भए त्यति थकान हुँदैन थियो, सामान पनि पाएन।
आज हामीले यति कुरा चाहिँ थाहा पायौँ गाइज है। अनि जस्तो सुकै भिआइपी सप होस् न, त्यसमा सबै चिप सामान पनि पाउँदो रहेछ भनेर हामीले थाहा पायौँ।
बानेश्वरको पसल छिटो
त्यो बानेश्वरवाला पसलमा गएको थियौँ नि त हामीले, त्यहाँनिर रेट रेट छुट्याएको थियो क्या है। त्यो रेट रेट छुट्याएकोमा यति धेरै त्यो ऊ थियो, चिप प्रोडक्ट थियो, कुरै नगर। अनि हामी चाहिँ यतापट्टि रत्नराज्यको ऊ के भन्छ मन्दिरमा पनि छिरेर आयौँ।
त्यो ताजा ताजा चिसो ताजै राम्रो लाग्छ।
एकदम शान्त भयो गाइस है।
चिसो भएर शीत आएको कस्तो
रोटी हो कि के हो?
त्यस्तै हो, चामलको पिठोको मिठो हुन्छ, त्यस्तै त्यस्तै हुन्छ।
ए भक्का हो। ए मलाई पनि भक्का टेस्ट गर्न मन लाग्छ, मलाई टेस्ट गरेँ। गाइस मेरो यहाँ तारिफ चलिरहेको छ, तिमी हिँडी पनि रहेको छौ, कसरी यति धेरै बोलिरहेको छौ? 24/7 तिमी बोल्न सक्छौ भने यस्तो कुरा गरिसक्यो यहाँ नि।
हिमानीको स्ट्यान्डमा डर रहेछ, आज थाहा पाएँ मैले।
त्यस्तो होइन गाइस यार, म बोल्न सक्छु। यस यस दिदी। ओइ ओके, हामी हिँडेर घर जाँदैछौँ सपिङ गर्दा।
स्लो हिँड्नु हुँदैन,
सो रियल कस्तो डर लाग्छ मलाई यस्तो बेलामा त नि, कोही आउँछ कि जस्तो लाग्छ।
त्यही भएर म बन्छु जस्तो हिँडिरहेको छु।
साँच्ची it's the first trick हिँडिरहनु भएको छ, म पनि छिटै हिँडिरहेको छु।
त्यो त मै हिँडिरहेको
सबसे स्लो त ए लिनको इनर्जी नै सकिसक्यो गाइस, साँच्चीकै भन्नुपर्दा।
सकिसक्यो।
थार हो, ओन्ली थार। ओइ होइ होइ होइ, हामी त कुन बाटो आयौँ जस्तो फिल भयो त नि मलाई त नि। हामी न्यू न्यू बाटो हिँडिरहेछौँ। कता निक्ली? ए ए ए घरभन्दा यतापट्टि निक्लिसकेको छौँ गाइस हामी। यसलाई के भन्छ, यो बस्तीलाई के भन्छ थाहा छ तिमीलाई?
भन्छ नि
न्यू बानेश्वरी भन्छ, बट हो र हामी मिड बानेश्वर रुद्रमती चोक नजिकै बानेश्वर, रुद्रमती चोक वरिपरिकै बानेश्वर।
मिड बाँस हो कि
लु ठोक्दै मैले। ओइ माताजी हो त रहेछ त गाइस, हामी आइसकेछौँ। के भयो मेरो सन्ध्या बेबी? तिमीलाई तिमी अब मलाई
सन्ध्यालाई ठिक लाग्छ।
फेरि
सानो सानो के फेमस ब्लगर त्यस्तै त इन्ट्रेस्ट जगाइदिन्छ नि
दिदीले त यत्रो भ्लग हेर्नु हुँदो रहेछ, तनाव पो पऱ्यो त नि मलाई त नि। दिदीले भनिरहनु भएको छ गाइस, खतरनाक छ यता। मान्छे माथिको माथि बस्ने होला नि, तलतिर झर्ने होइनन् होला। अनि यस्तै पो हुन्छ। उही कस्तो भोक लाग्यो। दिदीको रियाक्सन।
फुटबलको गोलकिपर बन्न मन छ।
ओइ ड्याङ्ग दिदी तपाईँ सम्हाल्न सक्नुहुन्छ नि?
साँच्चै मलाई गोलकिपर बन्न मन छ, बनेको चाहिँ थिएन, आउँदैन, तर कस्तो राम्रो हुन्छ मलाई।
ए ल ल ओके।
र अझै एउटा इन्ट्रेस्टिङ कुरा के छ नि, सन्ध्या मलाई ठिक लाग्छ।
किन भन्नु त लु, किन भनिहाल्नु लु।
खै किन ठिक लाग्छ, कोही कोहीसँग आफ्नोपन फिल हुन्छ, कम्फोर्टेबल फिल हुन्छ।
तर ऊ कुल छ गाइस, कुल लागिसक्यो।
र तिमी त लाग्छौ नै, पुष्पा पनि पर्थ्यौँ त्यसमा,
डर लाग्यो मलाई। कस्तो चलाएको, कस्तो चलाएको रो रो रो।
तर पुष्पा पर्थ्यौँ, त्यसपछि तिमी र सन्ध्या पनि ठिक लाग्न थाल्यो।
यस्तो
पहिला जानेको थिइनँ बढी म, होइन, अचेल बसेपछि सँगै कुरा गरेपछि हुन्छ नि मान्छेको।
अलि यता आऊ न त नि।
अरू भन्नुहुन्छ सन्ध्याको हो, एकचोटि हेराइदियो सन्ध्याको।
सन्ध्या यता छिन्, सन्ध्या उनी हुन् गाइस, हेर्न सक्नुहुन्छ।
हिमानीको साथी होइन,
कस्तो होइन हो र, हो नि।
उ यहाँ छ हिमानी। होला।
भोला भोला हामी आइसकेका छौँ। We are back guys. Okay,
हाम्रो खानामा खाने त्यो नहाइकाइमा खाने
यो फेरि हाम्रो एरिया चाहिँ यस्तो बिजी छ, कुरै नगर।
फेरि मौका कति महँगो हुन्छ, छठमा पनि लाग्नुपर्छ र त्यो नहाइ खाइमा पनि।
Bye bye guys.
बोगटे चढाउँछ, लौका चढाउँछ, भेन्टा, मुला, अदुवा, त्यो बेसारको पातसहितको, अझै सुथनी धेरै चिज।
हामी होस्टेलमा इन्ट्री गरिसकेका छौँ गाइज, हेर्न सक्नुहुन्छ होइन।
होस्टेल आइसक्यो। अनि यस्तो छ हाम्रो। अब जे जसो किन्यो आयो होइन। सन्ध्या कस्तो रह्यो सब?
म तपाईँहरूको लागि त्यो
प्रिन्सेस ट्रिट पनि चढिसक्यो guys.
How sweet.
ओहो हाई हाई हाई, आउनु नै अब यहाँ। त्यही हो गाइज, हामी इन्ट्री गरिसक्यौँ। म त थक गएँ, सब लोग चले गए, यसरी चले गए। होइन मैं तो थक गई गाइज यार। देखो गाइज खाना
क्या हो? ल खोल त। त्यही सोचिरहेको छु गाइज के खाना खान जानु पर्यो कि न, वार्डेन आएर रुम सर्भिस दिइरहेछ हामीलाई, कन्फर्म गरिरहेको छु। हिमानी कस्तो छ अहिलेको सर्भिस? रुम सर्भिस हो कि जानै पर्छ?
एकदम जानै पर्छ, रुम सर्भिस दिँदैन गाइज, त्यस्तो हुँदैन
जानै पर्छ गाइज। अब के गर्नु होइन, जाम छिटो, फेरि फर्स्ट दिन नै हामीलाई फटाहा घोषित गरिदियो भने त ठिक हुँदैन।
गाइज। एकदम नराम्रो भयो होइन, हामी आफ्नै कामले गएको थियौँ। आफ्नो रुममा इन्ट्री गरिसकेका छौँ अनि अब हामी बस्छौँ। त्यही हो गाइज, कस्तो खतरनाक लुक वेयर गरिसकेकी छु मैले चाहिँ। अनि म लगाउँछु ओके। तिमीहरूको दिदी कस्तो देखिरहेको छ? तिमीहरूको दिदी राम्रै छिन् नि बिचरा, यिनी जस्तै क्युट त कोही पनि छैनन् होला। क्युट हुन् उनी, प्यारी हुन् उनी, उनी भन्दा को हिमानी केसी। ओके। अनि आजको दिन एकदम राम्रो भयो। म फेरि नाटक गरेर बोल्न लागेको छु, म नाटकको नाटक हो नि गाइस। त्यही हो, कस्तो भोक लागेको छ। अनि दिदी आउँदै हुनुहुन्छ।
लुट्न सके लुट भन्छ, लुट्न सके लुट, अरू कतै पाइँदैन, हाम्रै होस्टेलमा हो छुट।
लुट अरू देश
तर त्यो गलत हो।
त्यस्तो छुटछुट केही पनि होइन, पैसा तिरेरै हो गाइस, त्यस्तो होइन नि फेरि होइन।
आज म के के किनेछु तिमी हेऱ्यौ पनि, म कानको कस्तो राम्रो किनेछु नि त।
अह ल त लु हेरौँ अब।
उता छ झोला,
झोला त लिएर मैले भोगेर भाइ लिएर गइन् भने झन्डै। दिदीले के किन्नु भयो हेर्न सक्नुहुन्छ गाइज।
यो कानको हेराउँछु है सबभन्दा,
ओके
लगाएर हेरेपछि झन् राम्रो देखिन्छ थाहा छ।
ल ल दिदीले लगाउनुहुन्छ अनि हेरौँ।
लगाएर हेराउँछु ल, दिदीलाई त लगाउनु हो
दिदीले त लगाउनु नि।
होइन, म राम्रो देखिन्छ मतलब, किनभने साडीमा पनि मलाई धेरै भारी भारी म साडी लगाइरहेको हुन्छु नि गाइस घरमा।
दिदी थाहा छ?
कस्तो देखिएको छ
एकदम क्युटी क्युटी मायालु, मलाई राम्रो लाग्यो मलाई त।
तिमी भन्नु त नानी? हो साडीहरूमा ठिकै हुन्छ नि, यतिको सिम्पल पनि देखिन्छ है।
अँ त्यति भारी पनि छैन होइन, ठिक छ। अनि के थाहा छ हजुरहरूले एउटा कुरा गाइज, 350?
350मा किनेन नि। अँ तिमीलाई के लाग्छ 100हरूमा है?
ओहो अँ भने मैले चाहिँ लागेको थियो कि 250 जति होला भने, तर अब के गर्नु, तर राम्रो छ, तर त्यति परेर पनि ठिक छ।
तर त्यस्तो हुँदैन, राम्रो छ है। अँ मन परेपछि त्यही हो, मनै परे।
म के भन्दैछु दिदी थाहा छ हजुरलाई थाहा छ तपाईँ यो बेडमा बस्नु नै भएको त्यहाँ?
आज हुडी मन परेपछि लिन्थेँ नि त, महँगो भए पनि, तर मनै परेन एउटा पनि
अँ भने हामीले अनि हेऱ्यौँ होइन, अहिले त के पनि राम्रो आएन, कति राम्रो छ। अर्को पनि देखाउनु न।
है। अर्को यो बिनाजुको लागि दुवै साइडबाट युज गर्नु मिल्छ
ए आमै कति राम्रो त नि है।
है।
यो त राम्रो रहेछ।
होइन गाइज, दुवै साइडबाट युज गर्नु मिल्छ।
कति राम्रो रहेछ गाइस होइन।
100मा
हो र आमा पैसा त धेरै परेछ त नि, तर ठिकै छ, राम्रो छ।
अनि के है। एउटा त्यो यस्तोमा थियो, यस्तोमा दुवै साइड यही भएको, तर त्यति राम्रो लाग्दैन थियो। एक साइड प्लेन ठिक लागिरहेछ है,
दुवैपट्टि।
राम्रो छ। मन परेपछि फेरि भइगयो नि त।
ए अनि
एउटा यो किने, यो रुममा युज गर्नको लागि 500 ठिकै छ है।
अनि हामीले अरू किन्ने भनेको सामान चाहिँ हेऱ्यौँ मात्र, हामीले किनेनौँ, कुनै पनि मन परेन गाइस।
मन परेन।
आज हामी ल्याउन पनि धाउन पनि धेरै नै धायौँ, अरू त के नै देखाउने होला र, अरू चाहिँ प्राइभेटै चिज छन् होइन त।
ठिकै छ, खाना खाने टाइम भइसक्यो।
खाने टाइम भइसक्यो।
हामीले नानी सासमा लगाएर यति खतरा देखेको छ
देखेकी छिन्।
है।
राम्रै देखेकी छु सानो त म, क्युट चाहिँ भन्दिनँ म।
होइन क्युट देखाएको छ।
तपाईँको त्यो अघिको त्यो उबालाले मलाई क्युटी गयो।
के
तिमी बच्चा के अरे, बच्चालाई के भन्छौ, के भन्नुभएको थियो हजुरले?
किन भनेको थिएँ?
बच्चालाई यस्तै के भन्नु
ए तिमीलाई कसैले कम्प्लिमेन्ट गर्यो कि तिमी बच्चा छौ भने तिमी खुसी हुन्छौ कि दुःखी? अनि तिमी भनेको थियो होइन राम्रो लाग्दैन। त बच्चा त क्युट हुन्छ, तिमीलाई क्युट देखिन मनपर्छ नि त।
दिदीले दिनुभयो यस्तो यस्तो खतरनाक जवाब दिदीले दिनुहुन्छ नि गाइस।
अँ लोजिक हुन्छ नि त कुरामा।
दिदी मैले अघिसम्म कुरा के गरिरहेको थिएँ भन्दाखेरि दिदी अहिलेसम्म यो खाटमा बस्नु भएको थिएन क्या,
ए है, म बढी बस्दैन थिएँ यो खाटमा, मेनुका हुँदा पनि बस्दैन थियो कहिले है।
आज हो फर्स्ट टाइम गाइस यार। पुष्पा उता बस्थिन्, पुष्पाको बेडमा बस्नुहुन्थ्यो, यो बेडमा।
बरु त्यसमा तिमी मजाले बस्छौ नि त मसँग, म पनि आउँछु अब।
अँ दिदीसँग ल तर आउनु पर्यो।
रुखको तलमा अलि लागिरहेको हुन्छ चराचुरुङ्गीहरू बसेर फेरि होइन।
आची गरिदिएन अति दिदी,
अँ त्यही भएर म टाढै बसिरहेको हुन्छु।
साँच्ची दिदी यो त अति नै भयो यार। रुखको मुनिबाट चराचुरुङ्गीले आची गरिदिन्छ भनेर।
ए केटीलाई के भन्नु, जति बेला नै रुखको तल बसेको हुन्छ।
हामी मेनुका दिदीलाई के भन्छौँ, मेनुका दिदी के अरे रुखको मुनि बसेर सुत्नु भएको छ, सुतेको पनि यो ध्यान हो दिदी, तपाईँ रुखको मुनि बस्नु भएको छ भन्थ्यौँ। अहिले यस्तो छ हाम्रो हालत। मेनुका दिदी बिचरा उतापट्टिको होस्टेलमा पनि एडजस्ट हुँदै हुनुहुन्छ अनि रमाइलो छ।
उसको पेज अर्को भइदिएको भए हुन्थ्यो, तर पेजमै
We miss you, we miss you Menuka दिदी जान। ओके
मिस you.
हजुरले त यो भ्लग हेर्नुहुन्छ जस्तो मलाई फिलै हुन्न, कुनै बेलामा हेर्नुभएको छ भने।
मेनुकाले हुन्छ होला।
हेर्नुहुन्छ कि हेर्नुहुन्न थाहा नै छैन यार।
मलाई कति राम्रो लाग्यो कि खेले खेले लगाइहाल्नु मनपर्छ।
कति राम्रो।
फेरि यो सानो छ नि त माथिको टप, अनि मलाई राम्रो लाग्छ। ठुलो भएको भए त्यति मन पर्थेन है।
तर राम्रो छ यार।
मेरो चोइसहरू कस्तो हुन्छ?
क्युट हुन्छ गाइज, क्युट हुन्छ,
क्युट नै क्युट देखाएको छ हिमानीलाई, क्युट नै क्युट देखाएको छ।
क्युट। दिदी थाहा छ यो अवार्ड आफ्नै दिदी आफ्नै घर जानुभयो भने उता जानुभयो
म आफ्नो घर आएँ है गाइज। अब कति बसिराख्नु हिमानीकै घरमा होइन, उसलाई पनि आफ्नो कामकाज होला।
हो गाइज, मेरो नि काम काज छ। भद्रगोल पारेर गएको थियौँ गाइज, त्यही नै हो। हजुरहरूले हेर्नुभयो, रमाइलो भयो, त्यही नै हो। अब केही पनि भन्न चाहन्नौँ हामीहरू। दिदी अरू त यस्तै हो, मेरो त्यही नै हो चाहिँ हटाउनु पर्ने छ यार।
केही भन्न चाहँदैन है।
त्यही हो, बाई बाई भनिदिनु त त्यसो भए।
Bye bye guys.
Bye bye.